संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार तथा जय मसीह भन्न चाहन्छु। म आशावादी छु यहाँहरू आरामै हुनुहुन्छ होला। विगतमा पनि मेरो भिडियोहरूलाई यहाँहरूले हेर्नुभयो, लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विश्वस्त छु यहाँहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने कुरामा। प्रियजन, आज म तपाईँहरूको बिचमा अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु अनि यो भिडियोलाई तपाईँले हेरेर कति एउटा अर्थपूर्ण कुरा बुझ्नुहुनेछ र यसलाई जानेर, बुझेर, अङ्गीकार गरेर जीवनमा यसलाई लागू गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त पनि छु। प्रियजन, आज म यो जीपीएस, अलिकति यो जीपीएसको कुरा गरेर त्यसपछि म अरू विषयवस्तुतिर लागि पर्नेछु। जीपीएस यो चाहिँ वास्तवमा यो जीपीएसको महत्त्वपूर्ण काम चाहिँ पृथ्वीमा रहँदा अनि यसको महत्त्वपूर्ण अझ कामहरू बुझ्नलाई यहाँले खोजेर गुगलतिर अन्त खोजेर पनि यहाँहरूले थाहा गर्न सक्नुहुन्छ। अझै अध्ययन गरेर डिपली गहिरिएर यसलाई बुझ्न सक्नुहुनेछ। यो GPS, the global positioning system भन्छ। अनि यसले चाहिँ यसको आफ्नै सिस्टम छ, यसको काम गर्ने तरिका आफ्नै छ। अनि यसले चाहिँ कसरी अलमल्ल परेका मानिसहरूलाई संसारमा एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेका यात्रुवर्गहरूलाई, मानिसहरूलाई कसरी गन्तव्यमा पुग्ने, कहिलेकाहीँ बाटो अल्मलिँदै गर्दा हराएको अवस्थामा जीपीएसको प्रयोग गरेर मान्छे गन्तव्यमा पुग्ने गरिरहेका छन्। अनि यो टेक्नोलोजी पनि अचम्म प्रकारको हामी देख्न सक्छौँ हो। अनि यसले विभिन्न क्षेत्रमा कार्य आफ्नो काम गर्दछ। जस्तै विशेष गरी पाँचवटा क्षेत्रमा म तपाईँलाई बताउँछु, त्यसपछि म अरू कुरामा स्वाट्टै अगाडि बढ्नेछु। यो जीपीएस मैले अघि भने the global positioning system, यसको आफ्नै काम गर्ने सिस्टम तरिका छ। मानिसलाई अगाडि भनौँ न गन्तव्यमा पुग्नको लागि यसले निर्धारण एउटा बाटो देखाइदिने काम यसले गर्छ। यसले विशेष गरी लोकेसन भन्छ, लोकेसन डिटरमाइनिङ पोजिसन, कुन ठाउँमा छ र कुन ठाउँमा पुग्ने हो, यसले एउटा लोकेसन प्रवाह गरिदिन्छ। अनि अर्को कुरा चाहिँ अर्को नेभिगेसन भन्छ। यो नेभिगेसन भनेको चाहिँ getting from one location to another location, एउटा ठाउँबाट, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा कसरी जाने, त्यो कसरी अगाडि बढ्ने भन्ने कुरा पनि यसले बताइदिन्छ। अनि अर्को तेस्रोमा ट्र्याकिङ भन्छ। यो ट्र्याकिङ चाहिँ यो मोनिटरिङ जे अब्जेक्ट पर्सनल मुभमेन्ट भन्छ, एउटा व्यक्तिगत उसमा एउटा ट्र्याकिङ गर्ने कुराहरू, ट्र्याक कहाँ छ, कहाँ पुगिरहेको छ, यसबाट के हुँदैछ भन्ने कुरा यसले अवधारणा प्रकट गरिदिन्छ भने अर्को चाहिँ म्यापिङको कुरा आउँछ। Mapping, getting the maps of the world, यो संसारको एउटा मानचित्र भन्छ नि, संसारको एउटा म्यापमालाई हेरेर पनि यो मानिस चाहिँ अगाडि गन्तव्यमा पुग्ने एउटा सजिलो तरिका जीपीएसले गरेको छ चौथोमा। पाँचौँमा चाहिँ टाइमिङ भन्छ, timing making it possible to take precious time। अनि यसले गर्दा आज धेरै मानिसहरू कतिपल्ट पहिला पहिला हराउने, बाटो बिराएर कति दिनैभरि लाग्ने एक दुई घन्टाको समयमा भनौँ न पुगिन्थ्यो भने थाहा नभएर अल्मलिएको अवस्थामा अहिले जीपीएसले गर्दा धेरै सजिलो बनाइदिएको छ मानिसलाई यात्रा गर्नको लागि पनि। अनि संसारमा यात्रुहरू विभिन्न ठाउँमा भनौँ न आउँदछन्, पाहुनाहरू विभिन्न देशमा, हाम्रो नेपालमा भनौँ, अरू राष्ट्रमा पनि मान्छेहरू जान्छन्। अनि आज यो चाहिँ यो चित्र लिएर, नक्सा लिएर जीपीएसको सहायताले गर्दा मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा जान यसले सजिलो बनाइदिएको छ। प्रियजन, संसारको निम्ति बाटो देखाउन, हराएका यात्रुहरूलाई, यात्रा गर्दै गरेका यात्रुहरूलाई ठिक ठाउँमा पुर्याइदिनको लागि जीपीएसले ठुलो सहायता गरेको छ मानव जातिमा। आज आएर मानिसलाई यसले ठुलो भनौँ न सहायता गर्ने एउटा माध्यम बनेको छ। अनि यसै सिलसिलामा तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दा संसारमा मानव जातिलाई एउटा गन्तव्यबाट अर्को गन्तव्यमा जानलाई सहज बनाइदिने, सहजीकरण गरिदिने एउटा जीपीएसको प्रयोगद्वारा मान्छे ठिक ठाउँमा पुग्न सक्छ। यो चाहिँ संसारको कुरा हो प्रियजन। तर स्वर्गको कुरा गर्दै गर्दा जीपीएस अर्को अब मैले एउटा बनाउँदा पर्दा GJCH, अब यो चाहिँ भनेको जिजस क्राइस्ट एन्ड हेभेनको कुरा, स्वर्ग जाने कुरा है। जेसिएच, जस्तै जिपिएसले संसारको बाटो संसारमा हुँदा देखाइदिन्छ, अनि जेसिएच जिजस क्राइस्ट, येशू ख्रिस्टले चाहिँ स्वर्गको बाटो, परमेश्वर कहाँ पुग्ने बाटो मानव जातिको लागि आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा खोलिदिनु भएको भने बाटो तयार बनाइदिनु भएको छ प्रियजन। अनि आज हराएका मानिसहरूलाई, अलमल्ल परेका मानिसहरूलाई गन्तव्यमा पुर्याउन बाटो देखाउने काम जिपिएसले गर्दछ। यस संसारमा, यस धरतीमा हामी छँदा भने धरतीबाट बिदा हुन भइसके पश्चात हामीलाई थाहा छ हामी सधैँभरि संसारमा जिउँदैनौँ प्रियहरू, रहँदैनौँ। हामी दुई दिनका पाहुना हौँ, होइन र? हाम्रो जीवन आज छ भोलि नहुन सक्छ। अनि मरिसकेपछि, हाम्रो देहान्त भइसकेपछि, हामी संसार छोडिसकेपछि हाम्रो अनन्तको घर चाहिँ स्वर्ग राज्य हो। त्यही भएर हामी कतै स्वर्ग राज्य जानको, स्वर्गमा जान परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ हाम्रो देहान्तपछि जाने हो भनेदेखि स्वर्गको बाटो चाहिँ हामीलाई थाहा हुनपर्छ प्रियजन। अनि जिपिएसले चाहिँ हामीलाई स्वर्गमा लान सक्दैन। यो चाहिँ यस धरतीमा तपाईँ र म छौन्जेल एक ठाउँबाट अर्को ठाउँमा जाँदा यसले सहायता गर्छ। यो चाहिँदैन भन्न खोजेको होइन, चाहिन्छ, महत्त्वपूर्ण छ, तर यसले मानव जातिलाई स्वर्ग लिएर जान सक्दैन। स्वर्ग लिएर जाने त केवल जेसिएच भन्छ स्वर्गमा जान येशू ख्रिस्टले मात्रै तपाईँ र मलाई स्वर्गमा लिएर जान सक्नुहुन्छ। अनि उहाँमा त्यो अधिकार छ। अनि मानव जातिको लागि आजभन्दा 2000 वर्ष अगाडि कलवारी क्रुसमा तपाईँ र मेरो सट्टामा पापी मानव जातिहरूलाई बचाउनको लागि उहाँ कलवारी क्रुसमा उहाँ बलिदान हुनुभयो। तपाईँ र मेरो निम्ति स्वर्गको बाटो खोलिदिनु भएको छ। मानव जाति संसारमा सधैँ हामी बस्दैनौँ। संसारबाट बिदा भइसकेपछि स्वर्ग राज्यमा यदि जानै तपाईँ जान चाहन्छ, सबैजना चाहन्छ, मान्छे स्वर्गमा जान चाहन्छ, अनन्तको राज्य चाहिँ त्यहाँ हो, परमधाममा स्वर्ग राज्यमा त्यहाँ जाने हो भनेदेखि हामीलाई जिपिएसले होइन, जेसिए भनेको येशू ख्रिस्टले मात्रै हामीलाई स्वर्गमा लिएर जान सक्नुहुन्छ। उहाँ त्यसैको लागि तपाईँलाई मेरो निम्ति बलिदान हुन मानव स्वरूपमै धरतीमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। प्रियजन, त्यही भएर उहाँले दाबी गर्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। यूहन्ना 14 अध्यायको 6 पदमा लेखिएको छ। बाटो जहिले पनि गन्तव्यमा पुर्याउने बाटो चाहिँ एउटै मात्रै हुन्छ प्रियजन। हो, संसारमा थुप्रै बाटाहरू छन्, तर कहिलेकाहीँ थाहा छ तपाईँलाई, सानो सर्टकटको बाटो जाँदै गर्दा पर पुगिसकेपछि बाटै हुँदैन, फेरि फर्किएर आएर मूल बाटोमा, एउटा गन्तव्य पुग्ने बाटोमा हामी हिँड्छौँ, होइन र? अनि फेरि फर्किएर आउँछौँ। स्वर्ग राज्य पुर्याउने बाटो चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। त्यसैले गर्दा उहाँले भन्नुभयो, दाबीका साथ भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। बाटो जहिले पनि गन्तव्यमा पुर्याउने एउटै हुन्छ, सत्य पनि अर्को एउटै हुन्छ प्रियजन, अनि जीवन, अनन्त जीवन पनि एउटै हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ र मैले विचार गरौँ, तपाईँ र म आफूले आफूलाई जाँचौँ, हामी कस्तो अवस्थामा छौँ। प्रभु येशू ख्रिस्टको आवश्यकता मानव जातिलाई स्वर्ग राज्यमा जानको लागि झन् कति धेरै आवश्यक पर्छ। संसारमा मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि जिपिएसको आवश्यक पर्छ भनेदेखि झन् हामी भौतिक संसार जीवन त्यागिसकेपछि, भनौँ संसारबाट हामी बिदा भइसकेपछि स्वर्ग राज्यमा जानको लागि प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न कति आवश्यक छ। उहाँमा भएर मात्रै हामी अनन्तको घरमा स्वर्ग राज्यमा जान सक्छौँ प्रियजन। तर येशू ख्रिस्ट बाहेक तपाईँ र मलाई स्वर्गमा लाने अरू कुनै पनि तत्त्व छैन, अरू कुनै पनि कुराले हामीलाई परमेश्वर पिताकामा पुर्याउन सक्छ, कुनै कुराले सक्दैन, केवल येशू ख्रिस्टले मात्रै पुर्याउन सक्नुहुन्छ। त्यसैले गर्दा बाइबल धर्मशास्त्रमा यूहन्ना 14:6 भने बाटो सत्य र जीवन म नै हुँ। अनि प्रेरितको पुस्तक त्यहाँ 4:12 पदमा लेखिएको छ, स्वर्ग मुनि पृथ्वीमाथि अरू कुनै पनि नाम दिएको छैन जसबाट हामीले मुक्ति पाउँछौँ र मुक्तिको अनुभव गरिसकेपछि स्वर्ग राज्य जान सक्छौँ। त्यो चाहिँ केवल येशू ख्रिस्टको नाम मात्रै दिएको छ, ख्रिस्ट येशूमा भएर मात्रै हामी जान सक्छौँ। अनि लुका 19:10 पदमा लेखिएको छ, मानिसको पुत्र हराएकाहरूलाई खोज्न आएको, अनि मानव जाति चाहिँ हराएको चाहिँ खोज्न आउनुभयो अनि बाटो हामीलाई स्वर्गको बाटोमा उहाँले हिँडाउनलाई आफ्नो बलिदान, आफ्नो जीवन अर्पण गरिदिनु भयो। प्रियजन, तपाईँ र मेरो जीवनमा कति महत्त्वपूर्ण हामीले हाम्रो जीवन अङ्गीकार गरेर येशूलाई यदि अगाडि भनौँ न, येशूमा अङ्गीकार गरेर हाम्रो जीवन अगाडि बढाउँछौँ भने हामी निश्चय नै स्वर्ग राज्यमा पितासँगै, उहाँसँगै हामी रमाउनेछौँ यस धरतीबाट बिदा भइसकेपछि। त्यसकारण पापी मानव जातिले मुक्तिको अनन्त जीवनको अनुभव यही शरीरमा हुँदै गरिसकेपछि मात्रै त्यो यात्रामा अनन्त जीवन प्राप्त पाएको ठाउँमा, परमेश्वरको राज्यमा, परमधाममा हामी जान सक्छौँ प्रियजन। त्यसले गर्दा तपाईँ र मलाई जिपिएसले संसारको बाटो एउटा ठाउँबाट अर्को ठाउँमा जाने गन्तव्य देखाइदिन्छ, तर स्वर्ग राज्यमा लानको लागि यसले कुनै पनि काम गर्न सक्दैन। त्यसैले हामी आफैले आफूलाई एकपल्ट विचार गरौँ। तपाईँ कतै अल्मलिरहनु भएको अवस्थामा हुनुहुन्छ भने, म मरिसकेपछि के गर्ने भन्ने अवस्थामा हुनुहुन्छ भनेदेखि फर्किएर फेरि भनौँ न त्यस्तो अवस्थामा, दोधारको अवस्थामा हुनुहुन्छ भने केवल स्वर्गको बाटो चाहिँ प्रभु येशू ख्रीष्ट।